कार्यक्रम कान्तिपुर आजमा स्वागत छ। म श्रद्धा अर्याल। अघिल्लो महिना आएको बाढी तथा पहिरोको असर अझै उस्तै छ। राहत र उद्धारको पर्खाइमा रहेका पीडितहरूले सरकारी राहत कोरिरहेका छन्। वर्षेनी यसरी आउने बाढी तथा पहिरोका कारण पीडितहरू विस्थापित भएका छन्। तर मुलुकभरि नै बाढी पीडितको नाममा उद्धार र राहत खोज्नेहरू पनि धेरै छन्। सरकारसँग सही बाढी पीडितको पहिचान गरी उद्धार गर्नुपर्ने चुनौती छ। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै नेपाली बालबालिका भारतमा बाल श्रमिकका रूपमा जाने क्रम बढेको विषय पनि हामीसँग छ। सुरुमा हेरौँ आजका सामग्रीको यो झलक। वर्षेनी बाढी तथा पहिरोका कारण केही मानिसको ज्यान मात्र गएको होइन, हजारौंको गाँसबास नै उजाडिएको छ। वर्षेनी आउने बाढी तथा पहिरो पीडितका लागि सरकारी स्तरबाट पनि प्रभावकारी राहत तथा उद्धारको काम हुन सकेको छैन। यसले बाढी पीडितको नाममा उद्धारको आशा गर्नेहरू पनि बढेका छन्। राजधानीका केही स्थानमा बाढी पीडितको नाममा आफूहरूलाई शास्ति दिइएको स्थानीयवासीले गुनासो गरेका छन्। राजधानीको गोंगबु क्षेत्रमा पनि यस्तै देखिएको छ। पशुपति बुढाथोकीको छायाङ्कनमा उद्धवराज भेटुवाले तयार पारेको यो रिपोर्ट।
सहर अझै उस्तै जागासुर छ। मान्छेहरूको भ्याइ नभ्याइ उस्तै छ। मोटर गाडीको कोलाहल पनि घटेको छैन। साँझको 8 बज्न अझै बाँकी छ। चक्रपथको गोंगबु नयाँ बस पार्क खण्डको झिलिमिलीले चहकिलो चन्द्रमालाई माथ दिएको छ। हुन त यति बेला प्राय सहरवासी घरमा जम्मा भएर खाना खाने या घर फर्किने क्रममा छन्। त्यस्तै यिनीहरूलाई पनि रात परेको छ। यिनीहरूको अगेनामा पनि भात पाकेको छ। यिनीहरूको बालबच्चामा पनि बालापनको उन्मुक्तता फुलेको छ। सडकलाई नै भान्सा, जस्केलो र बिछ्यौना बनाएर उनीहरूले यहीँबाटै नयाँ बिहानीलाई स्वागत गर्छन्, दिनमा पाखुरा खियाउँछन् र मध्यरातमा सपना बुन्छन्। साना काखे बालबालिकादेखि वृद्ध वृद्धा र अपाङ्गसम्म सबैले यही जमिनलाई आफ्नो तकदिर बनाएका छन्, यही परिवेशलाई समाज मानेका छन् भने आफै आफै धामी झाँक्री र डाक्टर पनि बनेका छन्। झन्डै एक दर्जन परिवारका लगभग 40 सदस्य दिनभरि कवाडी सामानहरू सङ्कलन गर्ने र गुजारा चलाउने गर्छन्।
अब यहाँ यस्तै कार्टुन आर्टुन टिपेर यस्तै बिक्री गरेर त्यो पेटको लागि त घुमे घुमेर यस्तो हुन्छ।
कता कता टिप्ने गरेको छ कार्टुन?
कार्टुन त सबै यस्तै गली गलीमा टिप्नुहुन्छ।
किन यहाँ बस्या त?
अब पेटको लागि बसेछ यहाँ।
अब यहाँ कार्टुन वार्टुन टिपिरहेको छ, हामी कार्टुन उटुन टिपिरहेको छ, सिलौटा पनि खोपिरहेको छ। त्यही लागि यहाँ अब रोटेमा बसेर आएको छ। फसल बन्द भएपछि मैले सुत्छ, बालबच्चा सुहाउँछ, अरू फेरि बिहान उठेर फेरि यहाँ खाना पकाउने, फेरि सुत्ने।
आफूलाई नेपालगञ्जको बाढी पीडित भन्ने यिनीहरूको यो जीवनशैलीले एउटा पुस्ता त कष्टमा फसेको छँदैछ, भावी पुस्ता पनि अशिक्षाको अन्धकारमा धकेलिएको छ।
नहीं है, सबै भैया नदी ले लाई गयो।
नदी आयो काट ले गया भैया से, सब घर बह गया। तभी तो बच्चे पड़े हैं, तभी तो बच्चे पड़े बाबू, का किया जाए। राड रेवान बच्चे पालित दिया।
मान्छे उसर फसलमा बिस्तरा लेके सबै पानी हालिदियो, बिस्तरा भिगोइदियो। काकरी गरीब मान्छे इधर बसेको।
वहाँ पानी धेरै आएको हजुर, त्यही कुरा हो। गाउँ सबै भइगयो, मान्छे सबै भइगयो हजुर, त्यही त भागेको हजुर आयो मात्रै।
यिनीहरूले सडक छेउलाई भान्सा बनाएका छन्, सडक छेउमा अलपत्रिएका ठुल्ठुला हेमपाइपलाई गोदाम बनाएका छन् र नजिकै पसलका सिँढीहरूलाई शरीर बिसाउने बिस्तारा बनाएका छन्।
मेरो नाम काला।
काला, अनि के गर्ने गरे कालाले?
काला कार्टुन टिप्छ।
कार्टुन टिप्छ? कति कार्टुन टिप्छ दिनको?
दिनमा 200।
200 रुपियाँको? त्यो पैसा के गर्छ?
पैसा सबै भात खान्छ।
सबै भात खान्छ? घर कहाँ रे?
घर कोहलपुर।
कोहलपुर। अनि घरमा के उता केही पनि छैन? के भयो?
बाढ आएको।
उनीहरूको यो कष्टकर जिन्दगीले यहाँका अरूलाई पनि त शास्ति दिएको छ। अव्यवस्थित र अस्तव्यस्त यो बसाइले यहाँ वरिपरि फोहोर मैला बढाइदिएको छ, दिशा पिसाबको दुर्गन्ध फैलाएको छ र चक्रपथको सुन्दरतालाई भद्दा बनाइदिएको छ र हाम्रो गरिबमुखी भनिने सरकारको खिल्ली उडाएको छ। यहाँ वरिपरि व्यापार व्यवसाय गर्ने र घरजम गर्नेहरूलाई घाँडो बनेको छ यो जमात।
नजिकै अब व्यवसाय गरेर बसिरहेछौँ हामी। बिहान आउँदाखेरि दिसा पिसाब गरिदिने, तपाईँको अगाडि पसल अगाडि फोहोर गरिदिने, यिनीहरूले हामीलाई चाहिँ अब यिनीहरूकै कारणले गर्दा हामीलाई असजिलो महसुस भइरहेछ। यिनीहरूले दिसा पिसाब गरिदिने, अब व्यवसायमा पनि धेरै ठुलो क्षति भइरहेछ यिनीहरूको कारणले हामीलाई।
उनीहरूलाई हटाउन हामीले धेरै पटक पटक पुलिस प्रशासनलाई पनि दबाब दियौँ, धेरै पटक दबाब दिइसक्यौँ। उनीहरूलाई बेला मौका हामी लखड्छौँ, यिनीहरूको लत्ता कपडा जलाइदिने हरेक गर्छौँ। अब राम्रो मुखले भन्दा यिनीहरू लाग्दैन। अब पटक पटक यिनीहरूले धेरै असर गरिरहेको छ यिनीहरूको कारणले हामीहरूलाई।
आफ्नो दैनिक गुजारा नै यो गोङ्गबु चक्रपथको आसपासमा गर्ने यो समुदायको, यो जमातको जीवनशैली मानवीय हिसाबले हेर्ने हो भने धेरै दर्दनाक छ, धेरै पीडादायी छ। उनीहरूले आफूलाई नेपालगञ्ज र आसपासको बाढी पीडित भनेर भनेका छन्। उनीहरू साँच्चै बाढी पीडित हुन् भने राज्यले उनीहरूलाई किन पुनर्वासको व्यवस्था गर्न सकेन र यो सडकमा खुलेआम यो पीडादायी जिन्दगी बाँच्न बाध्य बनायो? यदि उनीहरू बाढी पीडित होइनन् भने यो चक्रपथको सुन्दरता र चक्रपथको सभ्यतालाई बिग्रने गरी काठमाडौँ राजधानीको यो चक्रपथ वरिपरि बसेर उनीहरूले यहाँ फोहोर मैला बढाएका छन्, यहाँको प्रदूषणलाई बढाएका छन् र उनीहरूको आफ्नै जिन्दगी पनि खतरनाक तवरले बाँचिरहेका छन्। यसरी राजधानीमा थुप्रै स्थानमा ओत लागेका छन् यस्ता जमात। उनीहरू सबै आफूलाई बाढी पीडित भएको दावी गर्छन्। बाढी पीडित नै हुन् भने सरकारले उनीहरूलाई पुनर्स्थापना गर्नु पर्यो, राहत दिनु पर्यो। होइन भने जथाभावी फोहोर मैला र दुर्गन्ध बढाउने यस्ता जमातलाई हटाएर स्थानीयलाई राहत दिनु पर्यो।
कुनै बेला प्रशस्तै सम्पत्ति हुनेहरू पनि बाढी तथा पहिरोका कारण सडकमा आएका छन्। वास्तविक पीडितको पहिचान गरी उद्धार गर्नुपर्छ। प्रकोप पीडितको नाममा आफ्नो दुनो सोझ्याउन खोज्नेहरूलाई उदाङ्गो पार्नै पर्छ। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। अब लागौँ वीरगञ्जतर्फ, जहाँ बाल श्रमिकको प्रसङ्ग छ। बाल श्रमिक विरुद्धको अन्तर्राष्ट्रिय कानुनमा हाम्रो मुलुकले प्रतिबद्धता जनाएको धेरै समय भइसकेको छ। तर कतिपय बालबालिका बाध्यतावश श्रमिक बनेका छन् भने जोखिम मोलिरहेका छन् कति। त्यस्तै कतिपय बालबालिकालाई जबरजस्ती श्रमिक बनाइएको छ। नेपालको अवस्था राम्रो नभएका कारण कैयन बालबालिका भारतका विभिन्न स्थानमा श्रमिकको रूपमा जोखिमपूर्ण काम गरिरहेका छन्। यसै सम्बन्धी थप जानकारीको लागि हेरौँ वीरगञ्जबाट पंकज श्रेष्ठको छायाङ्कनमा उपेन्द्र ठाकुरले तयार पारेको यो रिपोर्ट।
मानसिक र शारीरिक क्षमताको विकास हुने क्रममा रहेका यस्ता बालबालिका देशकै भविष्यका कर्णधार हुन्। तर मुलुकमा जारी राजनीतिक संक्रमणसँगै बढेको गरिबीका कारण थोरै आम्दानीका लागि घर खेत बन्धकी राखेर भविष्यका कर्णधार यस्ता बालबालिका बाल श्रमिकका रूपमा भारतमा गएर श्रम बेच्न बाध्य भइरहेका छन्।
घर का गरीबी पड़ा था, इसलिए मैं बेंगलोर में कमाने के लिए गया।
कहाँ घर है तुम्हारा?
मेरा राजपुर घर है।
रौतहट।
हाँ।
तुमको लेके कौन गया कि अपने खुद गया?
इस्माइल लेके गया।
इस्माइल लेके गया था। पैसा वैसा भी लिया था क्या?
हाँ, 20,000।
कितना पैसा लिया?
थोरै आम्दानीका लागि आफै या दलाल मार्फत भारतका विभिन्न सहरमा पुग्ने गरेका यस्ता बालबालिका त्यहाँका होटल तथा घरेलु उद्योगहरूमा मासिक 2 देखि 3 हजार रुपैयाँसम्ममा काम गर्दै आएका छन्।
बनबासामा गएर उहाँ एक महिना जति काम गरे। पछितिर उहाँ दोस्रो मान्छे आयो, आएर पछि भन्यो कि हिट बनबासा होइन, गुजरात काम गर्न जाउँ। गुजरात गएपछि उसको साथमा हामी पनि बस पक्रेर गुजरात गए। गुजरातको स्टेसनमा आयो, त्यो केटाहरू तिनी जो मलाई लिएर आएको थियो मान्छे, त्यो छोडेर मलाई वहाँबाट गइहाल्यो। म स्टेसनमा रुएँ, कातेर कातेर गएँ, काहीँ काम मिल्छ भनेर वहाँतिर वहाँतिर गएँ, मिलेन। पछितिर उहाँको मिडियावालाले मलाई समाइहाले।
बाल श्रम नियन्त्रण गर्न अहिले भारतले अभियान थालेकाले यस्ता नेपाली बालबालिका पनि त्यहाँ प्रहरी र प्रशासनको नियन्त्रणमा पर्ने गरेका छन्।
ये लोग बेंगलोर विभिन्न कंपनियों में ये लोग बाल मजदूर के रूप में काम कर रहे थे। वहाँ कर्नाटका गवर्नमेंट के द्वारा इनको रिस्क्यू किया गया और इसको मुजफ्फरपुर मेरे बालगृह के हवाले किया गया।
होटेलमा त्यो सरसफाइको काम गर्ने, त्यसपछि ब्याग फ्याक्ट्रीमा त्यो धागो काट्ने काम गर्ने र ती बच्चाहरूलाई तपाईँको 10 देखि 18 घन्टासम्म काम गर्न लाउँथ्यो त्यहाँ। अनि त्यहाँ कसैको चाहिँ त्यो फ्याक्ट्री बन्द भएपछि त्यो घर फर्किने बेलामा रेलवे स्टेसनमा पुलिसले समातेर बालगृहमा राखेको हो। कसैलाई त्यो छापामारी गरेर त्यो फ्याक्ट्रीमा छापामारी गरेर अनि पुलिसले समातेर बालगृहमा ल्याएको हो।
कलिलो उमेरदेखि नै श्रम बेच्न बाध्य यस्ता बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनुका साथै बोझिलो काम गर्दा विभिन्न रोगको समेत शिकार हुने गरेका छन्। त्यसमाथि प्रहरीको नियन्त्रणमा परी लामो समयसम्म त्यहाँको बालगृहमा बस्दा बालबालिकामा विभिन्न मनोवैज्ञानिक असर समेत हुने गरेको पाइएको छ।
मलाई पुलिसले पक्ड्यो होइन, पुलिसले पक्रेर त्यहाँ बालगिरी बालमा हाल्यो। हालेपछि त्यहाँदेखि मलाई यहाँ लिएर आयो त्यो मुजफ्फरपुरमा। कति 2 महिनासम्म त्यहाँ उहाँ 1 महिनासम्म उहाँ राख्यो त्यो बालगिरी बालमा। 2 महिना यहाँ राख्यो के भन्ने मुजफ्फरपुरमा। त्योपछि त्यहाँ राख्यो, त्यहाँपछि यहाँ लिएर आएको हामीहरूलाई। अब यहाँदेखि कब घर भेट्छन् थाहा छैन।
लेखपढ गर्ने बेलामा थोरै आम्दानीका लागि भारतका विभिन्न सहरमा गई श्रम बेच्न बाध्य बालबालिका नेपाल फर्केर पनि पेट पाल्नकै लागि फेरि बाल श्रमिक नै बन्न बाध्य हुने गरेका छन्। बाल श्रमलाई नियन्त्रण गर्न सरकारले प्रतिबद्धता जनाएको छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न नसक्दा यहाँ बाल श्रम नियन्त्रण हुन सकेको छैन। मुलुकमा जति जति राजनीतिक संक्रमण लम्बिँदै गएको छ त्यति त्यति नै विविध पक्षहरूमा संक्रमणको नकारात्मक प्रभाव परेको छ र यसै प्रभाव परेको छ यहाँको युवा र बालबालिकाहरूमा। यहाँका युवाहरू गरिबी र बेरोजगारीको चपेटामा परे पछाडि आफ्नो जीविकोपार्जनको लागि खाडी जस्ता मुलुकमा आफ्नो श्रम बेच्न बाध्य छन् भने यस्ता अबोध बच्चाहरू जो यी भविष्यका कर्णधार हुन्, यिनीहरू आफ्नो पेट भर्नको लागि भारत जस्ता मुलुकमा गएर आफ्नो श्रम बेच्न बाध्य छन्।
जीवनमा केही गर्न सही बाटो समात्नु पर्ने बालबालिका जोखिमपूर्ण श्रम गर्न बाध्य छन्। जति नै बालबालिकाको हितका कुरा गरे पनि आखिर बालबालिकाहरू श्रमिक बन्नबाट रोकिएका छैनन्। यसकारण सरकारले पनि भएको कानुनको मात्र पालना गर्ने हो भने पनि समस्याको हल हुने थियो। अब सिन्धुपाल्चोकको जुरेको पहिरोले थुनिएको सुनकोशी नदी खुलेपछि जोखिम केही कम भएको विषय। एक महिना अघि सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोले सुनकोशी नदी थुनियो। नदी थुनिएपछि सो क्षेत्रमा निकै त्रास भयो। कुन बेला नदी फुट्ने हो भन्ने चिन्ताले रातमा निद्रा पनि हरायो सो क्षेत्रमा। तर केही दिन अघि नदी थुनिएर बनेको ताल आफै खुलेपछि जोखिम कम भएको छ। तालको पानी घटेर जोखिम कम भएपछि सुरक्षित महसुस गर्न थालिएको छ। सिन्धुपाल्चोकबाट केदार शिवाकोटीले तयार पारेको यो रिपोर्ट।
गत साउन 17 गते गएको पहिरोले थुनिएको सुनकोशी नदीको ताल अन्तत प्राकृतिक रूपमै बीच भागबाट खुल्यो। ताल खोलिएर करिब 15 मिटर पानी घटेसँगै तल्लो क्षेत्रका लामोसाँगु, खालीचौर लगायतका बजार क्षेत्रका स्थानीयले जोखिम टर्दै गएको महसुस गरेका छन्।
हिजो अस्ति म त्यो पानीको बात सुनेको थियो, डर त्रास थियो होइन। अब चाहिँ पानीको अब फुट्यो, अब चाहिँ डरहरू अलिक कम भएर आयो।
अब अहिले त जुन अब पहिला त अब उनी थियो, बन्द थियो होइन, अब त्यति साह्रो फुट्ला जस्तो चाहिँ थिएन। अब अहिले चाहिँ नि फुट्यो, जानु पर्यो भइहाल्यो।
अब तपाईँ यो घरमा बस्नलाई कतिको सुरक्षित हुनुभएको छ ताल फुटेपछि चाहिँ?
अझ धेरै सुरक्षित छौँ अहिले, धेरै छ।
तालमा पानीको सतह घटेर पहिले डुबेको घर देखिएपछि स्थानीयवासीहरू आफ्नो बचेखुचेको सामान खोज्न थालेका छन्। ताल खुल्दा पानीको बहाव 81 बढेसँगै सुनकोशी जलविद्युत आयोजनाको ड्याम क्षतिग्रस्त भएको छ। बाह्रविसे क्षेत्रको राजमार्ग देखिए पनि पहिरोले क्षतिग्रस्त बनाएको सडकमा व्यापारीले बनाएको नयाँ ट्र्याक जोडिने सम्भावना देखिँदैन। नेपाली सेनाले खोलिरहेको अर्को सडक पनि पहिरोको उच्च जोखिममा छ भने धुस्कुन राम्चे क्षेत्रमा पहिरोको थप जोखिमले सडक खुल्न समय लाग्ने देखिएको छ।
कतिखेर यो बाढी आउँछ र अब राति त हामी त्रसित नै भएर सुत्नु पर्थ्यो। अब कति दिन भइसक्यो राम्रोसँग नसुतेको, तपाईँको पालो पालो गर्ने अथवा पुलमा राति पानी कतिको आइरहेको छ, कति बढिरहेको छ हेर्ने, त्यस्तै भएको छ। तर आज यो जुन हिसाबले गयो पानी, अब त्यति डर मर्नु नहोला। अब।
तालबाट पानी एक्कासी खुल्दा तल्लो तटीय क्षेत्र कटान गर्नुका साथै अरनिको राजमार्गको केही क्षेत्र जोखिममा परे पनि पानीको निकासले तालको त्रास कम भएपछि स्थानीय बासिन्दा निकै ढुक्क भएका छन्।
सुनकोशी नदी थुनिएर बनेको ताल खुलेपछि एक किसिमको सङ्कट टरेको छ, तर सो क्षेत्रमा अझै सडक खुल्न सकेको छैन। स्थानीय स्तरमा खाद्यान्न अभाव चुलिएको छ। अब यस्ता समस्या हल गर्नेतर्फ लाग्न बेस हुने थियो। आजलाई यति नै। तपाईँलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौँ। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।